विद्या समस्ता तव देवी वेदा त्रया समस्ता सकला जगत्सु स्त्वयि कयापु ऋतमं भए तद् काते स्तुतिस्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगतैभरि यो यस्तै तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्ण मानव अन्तकी सम्पूर्ण विश्व चराचरकी कल्याणदात्री हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने माता जगदम्बिकामा सतत नमन गर्दै www.jyotissanchar.com मार्फत हामीलाई हेरेर र सुनेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै जेएस टिभीका साथमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 29 गते शुक्रबार, तदनुसार 11 अप्रेल 2025 चतुर्दशी तिथि 53 घडी 10 पला उपरान्त पूर्णिमा तिथि प्रारम्भ हुनेछ। उत्तर फाल्गुनी नक्षत्र 19 घडी 3 पला उपरान्त हस्ता नक्षत्र प्रारम्भ हुनेछ। योग ग्यारकरण आज बिहान सूर्योदय 5:45 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज शुक्रबार, चन्द्रमा कन्या राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, पारिवारिक समस्याले सताउनेछ। शत्रु पक्षबाट जोगिनुपर्ने देखिन्छ। व्यापार व्यवसायबाट घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर जानेछ। आजको दिनमा खराब काममा संलग्नता हुने योग रहेको छ। वृष राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। सामाजिक काममा बाधा आउनुका साथै शैक्षिक क्षेत्रमा समेत बाधा आउनाले मानसिक तनाव बढेर जानेछ। मिथुन राशि, पराक्रम बढेर जानेछ। धार्मिक कार्यमा सहभागी भइनेछ। अध्ययन अध्यापनमा सफलता पाइनुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। आकस्मिक धनलाभ पाइने योग छ। नयाँ कार्यको थालनी हुनाले मनमा आनन्दत्व छाउनुका साथसाथै लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। सिंह राशि, अनावश्यक विवाद बढेर जानेछ। सञ्चित धनको नाश हुने देखिन्छ। स्वास्थ्यमा केही उतार चढाव नआउला भन्न सकिँदैन। स्वास्थ्य सम्बन्धी समस्याले गर्दा काममा समेत बाधा अडचन आउने देखिन्छ। व्यापार व्यवसायमा आएको अस्थिरताले मनमा चिन्ता बढेर जानेछ। कन्या राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। तरल पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। प्रशासनिक काममा वृद्धि हुनुका साथसाथै भोज भतेरमा समेत सहभागी हुने अवसर जुट्नेछ। तुला राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा कठोरता आउनेछ। सामाजिक काममा बाधा आउनुका साथसाथै विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। वृश्चिक राशि, न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। माङ्गलिक काममा सहभागी भइनेछ। दाजुभाइबाट सरसहयोग प्राप्त हुनुका साथसाथै व्यापार व्यवसायमा सफलता पाइने योग छ। साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जानेछ। धनुराशि। मातृ स्वास्थ्यमा उतार चढाव आउनुका साथसाथै लेखन शैलीमा कमी आउनेछ। विश्वास गरेका साथीभाइबाट आघात पुग्नाले मनमा चिन्ता बढेर जाने देखिन्छ। आफन्तमा वैरभाव आउनेछ। आजको दिनमा पारिवारिकजनको केही उतार चढावले गर्दा राज्य पक्षबाट समेत केही कष्टता पाइने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। मकर राशि। अनावश्यक खर्चको मात्रा बढेर जानेछ। राज्य सम्बन्धी काममा कमी आउनुका साथसाथै आफूले नगरेका गल्तीहरूको पनि केही आरोपको सिर्जना हुने देखिन्छ। लामो समयदेखि गरिरहेको काममा अपजसको सामना गर्नुपर्नेछ। दाजुभाइमा वाद विवादको सामना गर्नुपर्नेछ। कुम्भ राशि। आय आर्जनमा आकस्मिक रूपबाट लाभ हुने देखिन्छ। अधुरा रहेका कामहरू पूर्ण रूपमा सञ्चालनमा आउनेछन्। पठन पाठनमा सफलता मिल्नेछ। आजको दिनमा कार्यमा भएको लगनशीलता र इमान्दारिताले गर्दा ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। अन्तमा मीन राशि। सामाजिक काममा समय व्यतीत हुनेछ। अनावश्यक रूपमा चल्दै आएका विवादको अन्त भएर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। आफन्तजनबाट पाइने सरसहयोगले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। नयाँ कार्यको थालनी हुने योग छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै जीएसटिभी हेर्दै गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।